पाल्पा सिमेन्ट कम्पनीले वैदेशिक रोजगारीमा रहेका नेपाली नागरिकका लागि निष्कासन गरेको आइपिओको बाँडफाँड भोलि बिहान 9 बजे हुने भएको छ। नमस्ते साथीहरू, तपाईलाई स्वागत छ मेरो युट्युब च्यानलमा। म फेरि पनि उपस्थित भइसकेको छु नेपाली शेयर बजार सम्बन्धी र आइपिओ सम्बन्धी जानकारी लिएर। पाल्पा सिमेन्ट कम्पनीले नेपाल धितोपत्र बोर्डबाट 75 लाख किता आइपिओ निष्कासन गर्नको लागि अनुमति पाएको थियो भने यस कम्पनीले पहिलो चरणमा वैदेशिक रोजगारीमा रहेका नेपाली नागरिकका लागि र आयोजना प्रभावित स्थानीय बासिन्दाका लागि आइपिओ निष्कासन गरेको थियो। यस पाल्पा सिमेन्ट कम्पनीले पहिलो चरणमा वैदेशिक रोजगारीमा रहेका नेपाली नागरिकका लागि पौष 25 गतेदेखि पौष 30 गतेसम्म 100 रुपियाँ अङ्कित मूल्यका दरले 5,62,500 किता आइपिओ निष्कासन गरेको थियो भने यसैगरी स्थानीय आयोजना प्रभावित बासिन्दाका लागि यस कम्पनीले पौष 25 गतेदेखि माघ 9 गतेसम्म 100 रुपियाँ अङ्कित मूल्यका दरले 18,75,000 किता आइपिओ निष्कासन गरेको थियो। यस पाल्पा सिमेन्ट कम्पनीले वैदेशिक रोजगारीमा रहेका नेपाली नागरिकका लागि निष्कासन गरेको 5,62,500 कितामा अन्तिम दिनसम्म 79,062 जना लगानीकर्ताले 14,03,020 किताका लागि आवेदन दिएका थिए भने यस कम्पनीको आइपिओमा मागभन्दा करिब 2.49 गुणा बढीले आवेदन परेको थियो। अब तपाईले चाहिँ पाल्पा सिमेन्ट कम्पनीको आइपिओमा आवेदन दिनु भएको छ भने तपाईले चाहिँ पाल्पा सिमेन्ट कम्पनीको आइपिओ पाउने 80% सम्भावना रहेको छ। अर्थात् यस कम्पनीको आइपिओमा वैदेशिक कोटाबाट आवेदन दिएका 79,062 जना मध्येलाई चाहिँ गोला प्रथाद्वारा 10 किताका दरले आइपिओ बाँडफाँड गरिने भएको छ भने यस कम्पनीको आइपिओ चाहिँ 10 किताका दरले 56,250 जनाले 10 किताका दरले पाल्पा सिमेन्ट कम्पनीको आइपिओ पाउने भएका छन् भने बाँकी लगानीकर्ता 22,812 जनाको भने पाल्पा सिमेन्ट कम्पनीले वैदेशिक रोजगारीमा रहेका नेपाली नागरिकका लागि निष्कासन गरेको आइपिओबाट हात खाली हुने भएको छ। पाल्पा सिमेन्ट कम्पनी म्यानुफ्याक्चरिङ सेक्टरको कम्पनी रहेको छ भने यसले चाहिँ सिमेन्ट उत्पादन गरी नेपालमा बेच्दै आएको छ भने यसले अन्तर्राष्ट्रिय बजार भारतमा पनि यस कम्पनीले सिमेन्ट बेच्दै आएको छ। पाल्पा सिमेन्ट कम्पनीको हालको वित्तीय अवस्थाको कुराकानी गर्ने हो भने यस कम्पनीको हालको इपिएस 3 रुपियाँ 25 पैसा रहेको छ भने रेटिङको आधारमा पाल्पा सिमेन्ट कम्पनीलाई एग्रा नेपालले चाहिँ एग्रा BB+ issuer rating प्रदान गरेको छ भने यस कम्पनीको हालको नेटवर्थ भने 135 रुपियाँ 96 रहेको छ। यसको आधारमा पाल्पा सिमेन्ट कम्पनीको ओपनिङ रेन्ज नेप्सेमा भने 135 रुपियाँ 96 पैसादेखि रु 407 रुपियाँ 88 पैसासम्म रहेको छ। यसको आधारमा पाल्पा सिमेन्ट कम्पनीको वित्तीय अवस्था एकदमै राम्रो रहेको छ। पाल्पा सिमेन्ट कम्पनीले अब वैदेशिक रोजगारीमा रहेका नेपाली नागरिकका लागि र आयोजना प्रभावित स्थानीय बासिन्दाका लागि आइपिओ निष्कासन गरी बाँडफाँड गरिसकेपछि दोस्रो चरणमा चाहिँ यस कम्पनीले सर्वसाधारणका लागि आइपिओ निष्कासन गर्नेछ। अब तपाईले चाहिँ वैदेशिक कोटाबाट पाल्पा सिमेन्ट कम्पनीको आइपिओमा आवेदन दिनु भएको छ भने यस कम्पनीको आइपिओको बाँडफाँड भोलि बिहान 9 बजे हुने भएको छ। अब तपाईले पाल्पा सिमेन्ट कम्पनीको आइपिओको छिटो रिजल्ट हेर्नको लागि भने भोलि बिहान आइपिओ बाँडफाँड भइसकेको 1 घण्टापछि तपाईले गुगलमा गएर iporesult.cdic.com.np search गर्नुहोला। त्यसपछि चाहिँ यस्तो खालको इन्टरफेस खुल्नेछ। यस्तो खालको इन्टरफेस खुलिसकेपछि तपाईले चाहिँ त्यहाँनिर कम्पनी सेलेक्ट गर्दाखेरि Palpa cement company for foreign quota भनेर सेलेक्ट गर्नुहोला। त्यसपछि तलतिर रहेको ब्राकेटमा चाहिँ आफ्नो 16वटा बिओआइडी नम्बर राखेर तलतिर रहेको क्याप्चालाई टाइप गरेर तपाईले चाहिँ भ्यू रिजल्टमा क्लिक गर्नुभयो भने तपाईले चाहिँ पाल्पा सिमेन्ट कम्पनीको आइपिओ वैदेशिक कोटाबाट पाउनुभयो या पाउनु भएन भनेर थाहा पाउन सक्नुहुनेछ। यदि तपाईलाई पाल्पा सिमेन्ट कम्पनीको आइपिओ परेको खण्डमा भने 10 युनिट कङ्ग्रेचुलेसन भनेर देखाउनेछ भने अन्यथा नपरेको खण्डमा भने "Sorry, this BOID number is not allotted" भनेर देखाउनेछ। यसैगरी आइपिओ बाँडफाँड भएको 2 देखि 3 घण्टा पछाडि तपाईले चाहिँ मेरो सेयर एकाउन्ट एप्लिकेसनबाट पनि तपाईले पाल्पा सिमेन्ट कम्पनीको आइपिओको रिजल्ट हेर्न सक्नुहुनेछ। हवस् त साथीहरू, आजको लागि यति नै। तपाईले जानकारी पाइसक्नुभयो पाल्पा सिमेन्ट कम्पनीले वैदेशिक रोजगारीमा रहेका नेपाली नागरिकका लागि निष्कासन गरेको आइपिओको बाँडफाँड भोलि हुने भएको बारे। तपाईले चाहिँ यस कम्पनीको आइपिओ पाउने कतिको सम्भावना रहेको छ, अर्थात् यस कम्पनीको आइपिओमा आवेदन दिएका आवेदक मध्येबाट चाहिँ कतिजनाले यस कम्पनीको आइपिओ 10 किता पाउने भएका छन् भने कतिजना लगानीकर्ताको यस कम्पनीको आइपिओबाट हात खाली हुने भएको छ। अर्थात् तपाईले चाहिँ भोलि आइपिओ बाँडफाँड भएको 1 घण्टा पछाडि छिटो रिजल्ट कसरी हेर्न सक्नुहुनेछ भनेर सम्पूर्ण जानकारी पाइसक्नुभयो। साथीहरू, तपाई पनि यस्तै नेपाली सेयर बजार सम्बन्धी र आइपिओ सम्बन्धी जानकारी लिन चाहनुहुन्छ भने
तपाईले हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गरेर हामीसँग जोडिन सक्नुहुनेछ भने साथै तपाई हाम्रो फेसबुक पेजबाट हेर्दै हुनुहुन्छ भने तपाईले हाम्रो फेसबुक पेजलाई फलो गरेर पनि हामीसँग जोडिन सक्नुहुनेछ।